तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
लुक धिया, लुक धिया, गाबैकी मजेली तुखी आया दिउँसैका चोर तुखी आया दिउँसैका चोर। सभाइ बसी बुबु मेरा बाचा बोली गया आब इजु लुकी बर क्यारौँ आब इजु लुकी बर क्यारौँ। लुक धिया, लुक धिया, गाबैकी मजेली तेरी आइछ सयलु बर्यात तेरी आइछ सयलु बर्यात। सभाइ बसी बाबा मेरा बाचा बोली गया आब इजु लुकी बर क्यारौँ आब इजु लुकी बर क्यारौँ। कनैकी आँगनी, कनैकी पटकनी, कनैकी पौची गई बर्यात कनैकी पौची गई बर्यात। बाबाज्यूकी आँगनी, इजुकी पटकनी, धुलाएडाइ पौची गई बर्यात धुलाएडाइ पौची गई बर्यात।
नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका पण्ना नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आजकी बसाइ लै तमसित कुरडीकानी गद्द्या बसाइ हो धेक्या। आज लै तम्मैसित कुरडीकानी गद्द्यौं, हाँसी मजाक ठट्टा गद्द्यौं। तमले औन पड्ड्या हुन्छ 9748234113 का बाटा। ये बाटा होइबर तमुनले सहभागिता जनायो भण्या तमुनसित थोक्काइ बेर भया लै हाँसी मजाक ठट्टा गर्ला। केन केन कोसेली लेबर आइदिया, रिता हात कोइ जन आइदिया भन्न चाहनौ। जज्जैले आइतबारकी बसाइमा सहभागिता जनाइराइथ्या, आजकी बसाइमा सुणबर साथ दिया। हप्तामा पाँचै दिन सुणबर साथ दिय, हप्तामा एक दिन मात्रै सहभागिता जनाइदिय भणिबर तमुनलाई हमले अनुरोध गरिराख्यौँ धेक्या। हमरो अनुरोधलाई तमले स्वीकारिराइछौ, कार्यक्रमका नियम अनुसार तमले सहभागिता जनाउन्यौ भन्ने आशा विश्वास लै गरिराख्यौँ। आज मंगलबार हो, मंगलबारकी बसाइमा तमुनले आफ्ना साथी संगी इष्टमित्रकी मौलाई रैबारको डाको लै छाड्ड सक्यौ। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डौँ व्यापारकी कुरडीकानी बठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उदण्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
काँ है ला दा, फाट्या चप्पल थामिबर दौड्या?
चप्पल सिलाउन खोड्पे झान्नार्यौला बुदी।
है तन सिलुन्ज्या अर्कै किन्ना अब।
तसो नाइला बुदी, यन चप्पल 600 का हन, यन बनाउनाइ झिक्कुइ लाग्या कति लागन्ना भन्ने 100 रुपियाँ लाग्या त हन। तबै लेखा शैल्य शिखर छाला जुत्ता उद्योग खोड्पेमाइ झान्नार्यौ।
तसो भ्या त मेरा लै जुत्ता किन्ना छन् रे, तमैसित झानौ।
हजुर, हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू, कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैल्य शिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। प्रोप्राइटर डम्बर सार्की। मोबाइल 9746331863 र 9822617677।
हजुर।
हजुर, हजुर, आजकी न्युति लै कार्यक्रम ढोकाभीटका दार उगाड्याल्या व्यापारकी कुरडीकानी बठे। आब तमुनसित कुरडीकानी गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या भन्नार्यान, नवीन पन्ना काँबठे को आया। नमस्कार हजुर।
नरने काल गयो, वचन पनि रह्यो, यति हुँदा मात्र आयो, टप्प टिप्यो लग्यो, मिठी पुग्यो, कैको बोके लाग्छ र। नमस्ते दाइ।
नमस्कार सीताजी, निका छौ त?
निकाइ छौँ दाइ, तम सुणा, सेभेन स्टार मौ परिवारकी।
हमरा मौजौ सब्बै निकाइ छन् सीताजी, तमरा घरमणी सोच्चु छ ब?
निकाइ छन् दाइ, मेरा घरमणी लै।
फोन लौनाका भौत सिपालु छौ धेक्या, ख्वास्स कनाइ लाइदिन्छौ।
अच्याल त लाग्दैन छ दाइ।
भौत जसा लाग्दो नाइ भन्नान, 4 वर्ष होइग्या, कसरी फोन नाइ लाग्दो भन्नान, तम त लगाया लगाइ हुन्छौ। कि छ तरिका तसो फोन लौने?
पहिली बठे लाउना प्रयास अर्यास लाग्दैन छ।
ट्याक्क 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 हान्नु पडन्छ कसो भयो, ट्याक्क हाण्याबर ठ्याक्क लाग्या हो त?
हजुर, हजुर।
सीताजी।
हजुर, हजुर।
और गेदा मेदा मौमूल्यानकी चाकरी गरिरहेछौ पो निक्केरी कनाइ?
है दाइ, एकै हो, गेदु लै।
गेदु एकै हो, एकै भएलै चाकरी त चाहिए भयो। गोरु भैँसाले धेक्या चाकरी नगरेबर दुध नाइ दिना भन्नान रे, अब नन्दिना चाकरी नगरेबर त मोटा घाटा घचघचाना हुने नाइ भ्या भयो।
है दाइ, अब भैया 12-13 वर्ष हो।
12-13 वर्षको, कति वर्षमा पढ्डान?
5।
कति कक्षामा पढ्डान भन्दा जिबडो बिगड्डास धेक्या। सीताजी।
7 वर्षमा पढिन्छ।
कभै काहीँ जिबडो कात्रो इता उता फट्टा खाला हुन्छ कि गद्यौ तसी छ। आज कि ल्याया पुइ कोसेली?
ल दाइ, म गाउँ एक दुई गीत।
सुरु गर।
ल। मलाई के पुरै तानी पछि पाक्या कि पाक्यै छ। लाग्या कि लाग्यै छ। होला ज्यान लागेको टिको मुग्दु। मुग्दुले गई गयो। हेर्दा हेर्दै तमलाई पर्छ। वर्ष दिन भइ गयो। होला हिसाब भेट्द्यौ कि अब। अब थाली। होला भोला कि तिथि हर्दी। हर्दी श्रद्धाञ्जली।
पापी, पापीको नाश हुन्छ। हिजोको कतै बर्सी किन स्वर्गै, स्वर्गैमा बास हुन्छ। जेठा बैशाखैका महिना घुसी, घुसी बाड्या गाउँकी। मै त्यहाँ आयो हिजो, हिजो देख्दै हौँ कि। हजुर दाइ।
सीताजी।
हजुर, हजुर।
फोन लाग्यो भण्या कार्यक्रममा छाड्डे मन नाइ लाग्दो धेक्या, आजि है गीत बर्ता है बर्ता गौ भन्ने लागन्छ ब।
नाइ दाइ, लाग्दैन।
आज कार्यक्रममा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुणाया सीताजी, तमलाई भौती भौती धन्यवाद दिया। जानजानी बार कक्कैलाई सम्झिने हौ?
सबै पहिले तमलाई दाइ, पर्दापारी बस्नु भइबर फोन उठाइबर सहयोग गर्दे नवीनलाई। र ऐल ये कार्यक्रम सुणबर बस्या मेरा सबै माइती परिवार, तल्ला घर, मल्ला घर, मेरी भदै, दाइ, भाउजू, दिदी आइरैछ, दिदीलाई, सबैलाई सम्झिरैछौँ। कसैलाई बिसर्या नाइ थ्यौँ, बस छुट्टिनौ दाइ, नमस्ते।
लौ पुइ छुट्टिनु, नमस्कार। सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आइरैथ्या, सदान सदान सम्झिराखान, भौत खुसी लागन्छ, डाको लै भौती मिठो छ धेक्या। तमलै आस 9748234113 को बाटो तम्मैकी लेखा खोलिराख्यौँ। ये बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर दाइ, नमस्ते।
को बोल्ला छौ, काँबठे?
म पाटन नगरपालिका 10 बठे सुरेश कोली बोल्ला हौँ दाइ।
सुरेशजी, निका छौ त?
हजुर दाइ, निको छौँ। हजुर लगायत रेडियो सेभेन स्टार मौजौ सबै निका?
हमरा मौजौ सबै सुकेराइ छन् सुरेशजी। सगडमा आगो ताप्दा छौ नाइ ऐल?
ताप्दै लार्यौँ दाइ।
ठन्नी झिक्कै होइल तैतिर लै हो ब?
हजुर, हजुर, ठन्नी धेरै छ दाइ।
गेदामेदा नाना छन् त ठुला भया हन्?
ठुल्का छन् भन्नु पड्यो दाइ।
जिबेलै सगडमा आगो बालिबर ततुन पड्डे खालका नाइथी, आफुइ ताइझनान हो ब?
हजुर, हजुर।
कामकाज कि गद्दा छौ पुइ सुरेशजी आजभोल?
आजभोल केही छैन दाइ, तसै छ, घरै मुणको काम छ भन्नु पड्यो, गाई भैँसान पानी दिने, घर खाइ घर खबर गद्दे।
तमरा तैतिर आल लौन्या, पाल्ङो लौन्या, तै किसिमको समय नाइ हुनु त आजभोल, रायो लौन्या धेक्या समय, यो हिउनको समय तसो केही नाइथी?
छ रायो, पाल्ङो, त्यो प्याज स्याज लौनान आजभोल।
जिबेलै लागिरैछौ काममा हो ब?
हजुर, आल नाइ लौना यतिर, आल खासै नाइ हना यतिर।
आज कोसेली कि ल्याया पुइ हमकी लेखा सुरेशजी?
गीत गाउने प्रयास गद्दौ दाइ।
लौ पुइ सुरु गर।
समय खडायो, यै पापी कलिका लाग्दा समय खडायो। इज्जत बढायो, केटा भन्दा केटी आगा, इज्जत बढायो। इज्जत बढायो, केटा भन्दा केटी आगा, इज्जत बढायो। केटा झाना पैल केटी फोन बोलाउने, केटा झाना पैल। क्याले भयो ऐल इसो उल्टो चालचलन, क्याले भयो ऐल।
क्याले भयो ऐल, इसो उल्टो चालचलन क्याले भयो ऐल। अरिराख्दा पाछा केटाकेटी फोनैबाट अरिराख्दा पाछा। ब्यारी टोना पाछा बच्चा पहिले जन्मी जाना ब्यारी टोना पाछा। ब्यारी टोना पाछा बच्चा पहिले जन्मी जाना ब्यारी टोना पाछा। इसाया दिन केटाकेटीका पहिला जाना इसाया दिन। धरमको हिन सबै बुझ जन अरौ धरमको हिन। धरमको हिन सबै बुझ जन अरौ धरमको हिन। हजुर दाइ, के भन्नु पर्यो?
सुरेशजी।
हजुर दाइ।
आज त नयाँ धेक्या भौत मिठा गीत लेबर आया, पेट हैन आनडपट्टि धो थाम्दा होइर्यान हाँसिबर।
हजुर, हजुर, हजुर।
जमाना ठिक्क उल्टो आयो धेक्या, पहिली पहिलीका जमाना छोरेट्ठाका पछाडि छोरेट्ठी लाग्द्या हो ब। ऐल छोरेट्ठीका पाछा छोरेट्ठा लाग्द्या तसो किसिमको समय हो ब।
हजुर, तसोइ छ बुढारे, आजभोलको तसोइ समय आइरहेछ भन्नु पर्यो।
हनालै यो शास्त्रले भनेकी कुरडी साँच्ची मिल्ला मिल्ला झन्ना छ धेक्या, शास्त्र पढ्यो भनेपछिमा तैमा जिज्जी लेखिरहेछ, कलिकालमा इसो समय आसोलो, इसो इसो होलो भणिबर जिज्जी लेखिरहेछ। पहिलीका मान्सुनले के जाण्यो हो अहिलेकी बात है, सोचन्ज्या बडा अचम्म लाग्दे कुरडी छ।
हजुर, हजुर, त्यो होइबट औन्ना भने तपाईँ पहिली बटे जानिबट भुण्यो भने आजभोल त्यो ठ्याक्क मिल्दै औन्ना भन्ला।
केटीका पहिलो केटा झुने भण्या त शब्द लै बडा अचम्मका ल्याया आज त।
हजुर, हजुर, केटीका पहिले झन्ना आया आजभोल केटा।
कठै लाडी तसै छ सुरेशजी, कि गद्यौ धेक्या, समय जसो आयो तसै अनुसार मान्स चल्ला चल्ला झन्यार्यान रे पुइ। तमलाई भौत भौत धन्यवाद दिया, समय सान्दर्भिक कोसेली पस्किदिया। उन्या दिनमा लै उनाइ रया, इसिस कोसेली उनाइ रया भन्न चाहनौ। अब जानजानी बार सम्झिन पड्ड्या लै हुन्छ, कक्कैलाई सम्झिने हो?
पहिली हजुर दादालाई सम्झना।
भौती भौती धन्यवाद।
तैपाछा प्रविधिमा सहयोग गर्दा बस्या दादा नवीन दाइलाई सम्झना। तैपाछा मेरो घर परिवारलाई सम्झना। मेरा साथी नरिराम पार्की, कृष्ण छेत्री, केशव नायक, निरज दयाललाई सम्झिबट बिदा हुन दाइरेन। नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। कला गलाका साहुकार, सिर्जनाका साहुकार भन्नु पडन्छ, शब्दका साहुकार सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। खुबै मिठा डाकामा समसामयिक गीत पस्किबर गया। पल्ला खण्डका पण्ना धेक्या हातका ठस्का गद्दार्यान, एकजना संगीसित कुरडीकानी गर्याल्लौ भणिबर, तैपाछा थोक्काइ बेर स्याबे स्यालै गर्ला। को आया काँबठे? नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
काँबठे को बोल्ला छौ?
खोड्पेदेखि रमेश मडै।
खोड्पेबठे रमेश मडै।
हजुर दाइ।
रमेशजी निका छौ त?
निका छौँ दाइ, तम छौ निका?
हम लै निक्काइ छौँ। खोड्पे कति खाए बोल्लाया हो तम? काँबठे भण्या?
रिसेडबठे।
रिसेडबठे?
हजुर दाइ।
तति निकी रिसेडको नौ छाडिबर खोड्पे भुण्णा छ, खोड्पे है रिसेड त थोक्का तलतिर नाइ थि त।
हजुर दाइ।
रमेशजी।
हजुर दाइ।
इजा बाबा निका छन् ब?
सब निकाइ छन् दाइ।
आज कि ल्याइराइछौ पुइ कोसेली?
ल, सुरु गर्दौ दाइ।
सुरु गर पुइ।
बैतडीकी बसन्ती लालो सारीमा, धनगढी घुमुलो एसी गाडीमा। ओ, गलेका धुरा सम्झिरे जन। कब होलो तेरो मेरो एकैसित रन। हो, कब होलो एकैसित रन। भन्छन् कपाल छनै चरी भोकमरी, तुइ बसन्ती भुली गए मुइ भुलौँ कसरी। दार्चुलाकी दिपा पेली सारीमा, काठमाडौँ घुमुलो एसी गाडीमा। हजुर दाइ।
रमेशजी।
हजुर दाइ।
गाडीमा घुमाउने हो त घोडामा?
गीत मात्र दादा।
अब तति निको गीत गाउन्ना छौ, काँय ट्याकटुक मिलाया हो कि बुहारी खोज्जाकी निउति घर भुण्ण नसक्कार्या हो कि इजा बाबासित मै भण्दिउँ त?
ना दा, गीत मात्र।
ल, ल, गीत मात्रै हो धेक्या रमेशजी, अब घुमाइहालला ठुल्का भएपाछा, तैकी लेखा लै भुट्याट जन माण्या पुइ। तमलाई भौती भौती धन्यवाद दिया। जानजानी बार कक्कैलाई सम्झिने हो?
सब्बै पहिले तमलाई सम्झनु। अनि प्रविधिमा भया नवीन दादालाई सम्झनु।
हजुर।
अनि सबैलाई सम्झनु, छुट्टिया दाइ, नमस्ते।
लौ पुइ छुट्टिनु, नमस्कार। रमेश मडै खोड्पेबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ हाँ। तैपाछा आजि लै तमुनसित कुरडीकानी गद्दाकी निउति, हाँसी मजाक ठट्टा गद्दाकी निउति औने हौँ। रेडियोको सुयो इथउथ जन निमोर्दिया हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
काँ है दा, फाट्या चप्पल थामिबर दौड्या?
चप्पल सिलाउन खोड्पे झान्नार्युला बुदी।
है तन सिलुन्ज्या अर्कै किन्ना अब।
तसो नाइला बुदी, यिन चप्पल 600 का हन, यिन बनाउनाइ झिक्कुइ लाग्या कति लागन्ना भन्ने 100 रुपियाँ लाग्या तन। तबै लेखा शैल्य शिखर छाला जुत्ता उद्योग खोड्पेमाइ झान्नार्यौ।
तसो भ्या त मेरा लै जुत्ता किन्ना छन् रे, तमैसित झानौ।
हजुर, हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू, कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उध्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैल्य शिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। प्रोप्राइटर डम्बर सार्की। मोबाइल 9746331863 र 9822617677।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमार हो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, खानपिनी खने बेलाकी ढोकाभीट हुन्छे, चुलीभाँडी गद्दे बेलाकी ढोकाभीट हुन्छे, किताब पढ्डे बेलाकी ढोकाभीट हुन्छे, घरकी मौजौसँगै हुने बेलाकी ढोकाभीट हुन्छे। आजभोल ठन्नको महिना छ धेक्या, ठन्नको महिना भया हुनाले सगडमा आगो ताप्दे बेलाकी ढोकाभीट हुन्छे। घरकी मौजौसँगै बसिबर ऐल तमुन ढोकाभीट सुन्ना छौ, यो आशा विश्वास हमरो हो। आजकी बसाइमा तमसित कुरडीकानी गद्दार्यौं। 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौं। इसैबाट आस काइँ नहराइबर तम ढोकाभीट गद्दाकी निउति हमरा ये मुजेलासम्म पुग्ग सक्यौ। कोइ संगी जोडिग्या भन्नार्यान, काँबठे को आया? नमस्कार हजुर।
चौरा हेरिरहेछ अमिलो डोली चल रान्यो हमारा देश चल रान्यो।
बाँकी लारेली चेली कसी कनाइ चलो तमराइ देश भोकै मरी झौलो, तमराइ देश भोकै मरी झौलो। बाटाकी ताले राख्यो लग्जुन बेरा, घर हमरा पाकेको भोजन, घर हमरा पाकेको भोजन, चल रान्यौ हमरा देश। कसी कनाइ चलो मुइ तमरा देश, झरी मरी, झरी मरी झौलो। बाटाकी ताले राख्यो रतनी कामले, घर झ्याल्यो सबैकी मजेली, घर झ्याल्यो सबैकी मजेली, चल रान्यौ हमरा देश। हजुर, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ?
म पुर्चौडीबठे बोल्लार्यौ, रचना महरा।
रचनाजी, निका छौ त?
निकै छु दादा, तम पल्ला खण्डका मित्रहरू, सेभेन स्टार पुरी मगर निकै छौ ब?
पल्ला खण्डका मुख्य लै निकाइ छन् धेक्या।
हजुर।
रचनाजी लै अच्याल फगारा भया रैछौ हो ब?
नाइ, फगारा त केनले, इसो लै धन्जान्ने रीत नाइ भणिबर प्रयास गरिहाल्नु दादा।
अला, तमुनले इसो धेक्या गुल्लु गुल्लु डाको पस्किन्ज्या, मुइ त बौस्या भइबर क्याइ जन्मी हुँ, मुइ लै पुतारी भइबर जन्मिया भ्या त मुइ लै फगारो हुने थ्यो भणी सोच्छौ धेक्या।
हो त।
फगारी भइबर धेक्या निक्केरी कनाइ मुइ फाग रन्कुने थ्यौ, सगुना रन्कुने थ्यौ, गद्देकी बौस्या भइबर जन्मियो, रहर लागन्छि कभै काइँ फाग गुन खोज्याबर यो बुढाकालको डाको लै धेक्या घ्यार घ्यार गरिबर बिगड्या घट्ट जो होइदिन्छ।
हजुर, गाइला हुने हो, हमरालाई के थाहा छैन गुद्री तसो
लै। अब गद्देकी धेक्या, अब गाउँघरमा महिला मान्स गौने भ्या, यो रहर कातर त मनमा हुने रहेछ गौने धेक्या।
हजुर, हजुर।
तब लै अब तमरानको जसो गुल्लु गुल्लु डाको त नाइ हुने भ्यो ब।
नाइ, तसो धेरै गुल्लु केन छिन भन्नु पऱ्यो धेक्या।
भौती गुल्लु नाइ थी त।
हजुर, तसो छ, तसो लै बिद्दी प्रयास गरिहाल्यो।
भौत निको प्रयास गरिरहेछौ, तमुन जसा नयाँ धेक्या, नयाँ प्रतिभानले इस्या फाग सिक्दियो, सगुना सिक्दियो, धुम्मारी ढुस्का सिक्दियो भण्या त भोलका उन्या पिँढी लै इसे सिक्दा सिक्दा झन्त्या। याँ त कसो होइग्यो भण्या नयाँ पुस्ता त फाग सगुना भण्याबर छि, तन लै को सुन्न्या, तन पर्खै राख भण्दिनान धेक्या।
हजुर, तसोइ छ।
तसो छ रे, तबै यो सब बिसद्दा बिसद्दा झन्नार्यान रे सब्बै आज सम्झिन्ना, हमरा यो मौलिक संस्कृति इसा र्यान भणिबर जाणन्ना भणिबर हमले यो कार्यक्रम लै बनाया हौँ। आज रचनाजीको डाको सुणन्ज्या नयाँ पुस्तामा लै अहिले फाग सगुनतिर चासो बढ्या रहेछ कि भन्ने जसो लाग्यो मैलाई त।
हजुर, हजुर।
तमलाई भौती भौती धन्यवाद दिया पुइ रचनाजी, खुबै मिठा डाकामा फाग सुणाइदिया। जानजानी बार कक्कैलाई सम्झिने हो?
अब पल्ली दादालाई सम्झनु, उन्ज्या पल्ला खण्डा दादालाई लै झिक्कै झिक्कै सम्झनु, उन्ज्या इत्ते लाछन् पोलमा बसिरहने गुड खानामा छन् सबैलाई सम्झिबर छुट्टिनु, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। रचना महरा पुर्चौडीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया उनलाई लै। अब जानजानी बार एकैजना संगीसित नानी कुरडीकानी गरिहाल्लौँ भण्णार्यान पल्ला खण्डका संगी, काँबठे को आया छाड्डी बारका भाग्यमानी संगी हुन्। हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार हजुर।
काँबठे कैको डाको सुन्नार्यौँ संगी?
झालजरी सिकास झालजरीबाट डुवड 18 दादामी।
दिदी निका छौ त?
निकी छु दी, तुम छौ निका?
निक्काइ छौँ। और तमरा घरतिर सब्बै निका छन् ब?
सब्बै निक्काइ छन्।
खानपिन खाया हो दी?
खाया हौँ।
कि गद्दा थ्या यै बेला? ठ्याक्क भणन्ज्या फोनैमा व्यस्त हुना हो ब?
हौ, फोनैमा व्यस्त थियौँ।
मुइ अगाडि धेक्या फगारकी कुरडीकानी गद्दा थ्यौँ, अब तमरो डाको झिक्क सुणन्ज्या घुइला है लै घुइलो लाग्दियो रे पो, कि सुणाउने हो आज?
अब के सुणाइदिउँ त?
ओदी ब्याको महिना थियो रे।
सेभेन स्टारैमा सब निका होला, ढोकाभीटैमा।
सब्बै निक्काइ छौँ रे, ब्याको महिना भया हुनाले तमले फाग सगुना रन्काइदियाबर भौत स्वाइलो हुने थियो दी, तमरो त डाको लै कन्नीको छ।
ल, ल।
सुरु गर पो, हाँ।
ल। लगन दिल कसुरी कृष्ण बाल आयो। कृष्ण बाल रथ इसली आयो। कसुले कृष्ण बाल चलाइहाल्यो काँध। कसुले चलाइहाल्यो काँध। बाबाज्यूका आँगनीमा धुली रमा कृष्ण बालो क्याउला गुण आयो। बाबाज्यूका आँगनीमा कृष्ण बालो आयो, कृष्ण बालो बाली कन्या ब्याउन। साल बाबाज्यूका आँगनीमा धुली रमा करे दिउँ मै धुलीको रगत। साल बाबा, साल बाबा, बर्माका पौ पौए छाली ताकी सिरै डाल। बाबाज्यूकी आँगनीमा धुली रमा करे दिउँ मै धुलीको रगत। बोल कन्या रोगो बिना तम बोल करे दिउँ मै धुलीको रगत। जयगावली बाबा मेरा बगमर टोपी तनै दिए धुलीको रगत। बगमर टोपीवाला भक्तै लग्या छन् करे दिउँ मै धुलीको रगत। बोल कन्या रोगो बिना तम बोल करे दिउँ मै धुलीको रगत।
ओदी।
जयगावली बाबा मेरा फुलहरी माला तनै दिया धुलीको रगत।
ओदी। राधा धामी सिगास गाजरीबठे आइरैथ्या, मेरी कुरडी सुन्न नाइ सक्यो उनले धेक्या। क्षमा चाहनु, समय सकिया हो कार्यक्रमको। भौती मिठा फगारा छन्।
डाको भौत मिठो छ, सगुनारा छन्, कि गद्या अब समय सकिसक्यापाछा त हमले छुट्टिबर झन पड्डे हुन्छ धेक्या। इज्यासम्म तमुनले कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रममा सहभागिता जनाइबर निकी निकी कोसेली पस्किदिया तम सब्बैलाई लै भौती भौती धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मलाई जानजानी बार सम्झिलै हाल्लौ। सीता भट्ट डडेलधुरा नवदुर्गाबठे आइरैथ्या, सुरेश कोली पाटन 10 बठे आइरैथ्या, रमेश मडै खोड्पेबठे आइरैथ्या, रचना महरा पुर्चौडीबठे आइरैथ्या, राधा धामी सिगास गाजरीबठे आइरैथ्या। भौती भौती धन्यवाद दिया तमुनलाई। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे शैल्य शिखर छाला जुत्ता उद्योगका उद्योगपति डम्बर सार्कीजीलाई लै भौती भौती धन्यवाद दिया। इज्यासम्म मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार गायक महेश कुमार औजीले गाएको यो भौती मिठो छलिया गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना हुइझौन। लौ पै नमस्कार।
ओ बाजाकी बर्यात आई बर बर्यातीसँग, बेहुला धेकी बेहुलीको मन झन होइरहेछ दङ्ग। ओ झन होइरहेछ दङ्ग, झन होइरहेछ दङ्ग। गाउँघर सारा बर्यातीमा छाइरहेछ उमङ्ग। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। ओ बेहुला बेहुली एक आपस आजै भया खास। आज बठे हुन्या भयो एकै घर बास। ओ एकै घर बास, एकै घर बास। बेहुलाकी त घर झानाकी होइरहेछ हतास। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली।
भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
लुकधिया लुकधिया गाबैकी मजेली तुखी आया दिउँसैका चोर तुखी आया दिउँसैका चोर। सभाइ बसी बुबु मेरा बाचा बोली गया आब इजु लुकी बर क्यारौँ आब इजु लुकी बर क्यारौँ। लुकधिया लुकधिया गाबैकी मजेली तेरी आइछ सयलु बर्यात तेरी आइछ सयलु बर्यात। सभाइ बसी बाबा मेरा।